सानो घरको सानो मान्छे सानै कुरा गर्छ। हेलो दर्शक अनि नमस्कार सम्पूर्ण नेपाली दर्शकबिनहरूमा, देश विदेशमा छरिएर रहनुभएका जति पनि हुनुहुन्छ आमा बुवा सम्पूर्णलाई एकमुष्टै नेपाली भिडियो युट्युब च्यानलबाट म प्रकाशको यो दर्शन नमस्कार भन्न चाहेँ। आज हुनुहुन्छ कमलाजी, कमलाजीको साथमा हामी फेरि पनि अर्को भिडियो गर्दैछौँ। गएको भिडियोहरू धेरै मन पराइदिनु भएको छ। आज भने आजको श्रृङ्खलामा छौँ हामी रवि लामिछाने दादाको बारेमा हामी केही उहाँको बारेमा एउटा सानो गीत जस्तो बनाएको छौँ। उहाँले गीत गाउँछु भन्नुभएको छ है। उहाँ चाहिँ आज अन्यायमा हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी न्याय दिलाउने भन्ने केही शब्दहरू छन् उहाँको है। त्यो शब्द मार्फत उहाँलाई केही भन्न चाहनुहुन्छ अथवा गाउन चाहनुहुन्छ। पक्कै पनि हामीले साथ सपोर्ट गर्नुपर्छ, उहाँलाई चाहिँ सपोर्ट दिनुपर्छ। रवि लामिछाने दाई जस्तो मान्छे व्यक्तित्वहरूको एकदमै महत्त्व छ, किनभने उहाँले धेरै उद्धार गर्नुभएको छ नेपाल देश विदेशमा जति पनि नेपाली चेलीबहिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ उहाँले नेपालमा झिकाएर एकदमै उद्धार गर्नुभएको छ है। सो त्यो भएर आज हामी कमलाजीलाई फेरि पनि यो भिडियो मार्फत तपाईँलाई welcome गराउँछु म एकैछिनमा है। के कस्तो लाग्छ? ओके कमलाजी नमस्कार, तपाईँलाई हाम्रो नेपाली भिडियो युट्युब च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
Thank you so much. आज के छ त अनि आज हामी गएको भिडियो पनि एकदमै मन पराइदिनु भएको छ, धेरै लाइक कमेन्ट गरिदिनु भएको छ, धेरै साथ सपोर्ट गरिदिनु भएको छ। आज हामी दर्शकहरूलाई कस्तो के गर्न सक्छौँ त आज?
आज म रवि लामिछाने दाईको बारेमा गीत गाउन चाहन्छु, किनभने सम्पूर्ण नेपाली जनताहरू रवि दाईको विरुद्धमा लडिरहेका छन्। कति महिला दिदीबहिनीहरूले प्रहरीको हातबाट कुटाइ पिटाइ पनि खाएर बसिराख्नु भएको छ। अनि प्रहरीहरूले दिदीबहिनीहरूले शरीरको कपडा च्यातेर पनि उनीहरू रवि दाईको विषयमा यसरी लडेका छन्। हामीहरू पनि त्यस्तै साथ सपोर्ट दिएकै छौँ इन्डियाबाट पनि होइन। त्यही भएर म उहाँको गीत गाउन चाहन्छु।
Okay, thank you so much. Definitely उहाँ त्यस्तै भइरहेको छ है नेपालमा एकदमै अहिले युट्युबहरूतिर जताततै छाइराख्नु पनि भएको छ है। चाहन्छौँ उहाँलाई चाहिँ साथ सपोर्ट गर्न चाहन्छौँ है। सो कमलाजीले पनि त्यही सोचेर एउटा उहाँको लागि एउटा गीत लेख्नु भएको छ अरे है। आफै गीत रचेर आफ्नै तरिकाले आफ्नै शैलीमा उहाँले गाउन खोजिराख्नु भएको छ। के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सिनु होला र यो भिडियो धेरैभन्दा धेरै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। रवि लामिछाने दाई समक्ष यो भिडियो पुर्याउन धेरैभन्दा धेरै अनि तपाईँहरूले सहयोग गरिदिनु होला, हेल्प गरिदिनु होला भन्न चाहेँ। ओके कमलाजी, तपाईँको फर्स्ट टेबल तपाईँको एउटा सानो इन्ट्रोडक्सन गरिदिनु होला, अब आफ्नो परिचय भनिदिनु होला। दर्शकहरू को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, के हुनुहुन्छ भन्ने पनि एकदमै उहाँहरूले त्यो पनि उहाँहरूलाई खुल्दुली भएको कुरो हुनसक्छ। ओके,
सर्वप्रथम म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म कमला चुनाराको तर्फबाट नमस्कार भन्न चाहन्छु। म आज रवि लामिछाने दाईको गीत गाउन चाहन्छु। देश विदेशमा रहनुभएका कमला चुनारा भनेर चिन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म धेरै धेरै नमस्कार भन्न चाहन्छु। यदि मेरो गीतलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु। अब म आफ्नो सानो रवि दाईको बारेमा एउटा गीत पस्किन चाहन्छु। नेपालमा यस्ता जन्मे घुस चोरी खाने, पक्कै नेपाल बनाउँछन् रवि लामिछाने। जुट्या छौँ जनता सबै रविको विरुद्ध लड्नलाई। किन हो जेलमा हालेको निर्दोष छन् पत्रकार रवि दाई। किन हो जेलमा हालेको निर्दोष छन् पत्रकार रवि दाई। सबै जनता जुटेका छौँ रवि दाईको लागि, रवि दाईलाई फसाउने पक्कै माग माफी। उठ्या छौँ जनता सबै रविको विरुद्ध लड्नलाई। किन हो जेलमा हालेको निर्दोष छन् पत्रकार रवि दाई। रवि दाईको नेतृत्वमा रवि दाईको नीति, नेपाल पक्कै बनाउँछन् रवि दाईले जिती। उठ्या छौँ जनता सबै रविको विरुद्ध लड्नलाई। किन हो जेलमा हालेको निर्दोष छन् पत्रकार रवि दाई। रवि दाई जस्तो मान्छे नेपालमै पाउँदैनौँ, रवि दाई जस्तो मान्छे नेपालमै पाउँदैनौँ। स्वार्थी नेता झुटो कानुन जनतालाई चाहिँदैनन्, स्वार्थी नेता झुटो कानुन जनतालाई चाहिँदैनन्। जुट्या छौँ जनता सबै रविको विरुद्ध लड्नलाई। किन हो जेलमा हालेको निर्दोष छन् पत्रकार रवि दाई।
किन हो जेलमा हालेको, निर्दोष छन् पत्रकार रवि दाई।
Thank you so much. एकदमै सुमधुर धुनमा आफ्नो एउटा राम्रो एउटा भोकल क्वालिटीमा आफूले उहाँलाई रवि दाईलाई हामी कतिसम्म सपोर्ट गर्न सक्छौँ त, एउटा आउट कन्ट्री पराएको देशमा बसेर एउटा भारतमा पनि बसेर उहाँलाई कतिसम्म सपोर्ट गर्न सक्छौँ भन्ने पक्कै पनि यो गीत मार्फत तपाईँहरूले बुझिसक्नु भएको हुनुपर्छ है। एकदमै हामी भनेपछि पक्कै पनि राम्रोलाई साथ सपोर्ट दिनुपर्छ, उहाँलाई हेल्प गर्नुपर्छ भन्ने यो कुरा अवश्य पनि तपाईँहरू सामु यो भिडियो मार्फत हामी देखाउन गइरहेका छौँ। एउटा रवि लामिछाने दाइले एउटा एकदम राम्रो काम गर्नुभएको थियो है। नेपालमा अहिले ब्याक टु ब्याक उहाँको धेरै कुराहरू, धेरै न्युजहरू, एकदम राम्रो राम्रो न्युजहरू पनि आइरहेको कुरा हो है। एकदमै राम्रो काम गर्नुभएको थियो। सो उहाँलाई हामीले सबैले साथ सपोर्ट गर्नु, यो भिडियोलाई चाहिँ एकदमै राम्ररी वाच गरिदिनु होला र धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब गरेर सबै सामु पुर्याउने हेल्प गर्नुहोला। यो तपाईँहरूको एउटा उदार हुनेछ हाम्रो लागि। अनि के छ कमलाजी अरू?
अरू एकदम ठिक छ दाइ। मैले आज रवि दाईको गीत गाएँ किनकि उहाँले यति राम्रा राम्रा काम गर्नुभएको छ। विदेशमा गएको चेलीबेटीहरूलाई कति दुःख कष्ट गरेर उहाँले विदेशबाट नेपाल झिक्नु भएको छ। अनि त्यस्तै कति महिलाहरूलाई बलात्कारी केस परेका छन्, परेर पनि रवि लामिछाने दाइले कति राम्रो काम गर्दै आउनु भएको छ। उहाँलाई त्यति राम्रो काम गर्दा गर्दै किन दोष लगाएको हो भनेर मैले आफैले रचेर आफ्नै लय शब्दमा उहाँको गीत गुनगुनाइरहेकी छु।
Okay, thank you so much. एकदमै ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ उहाँ है। एउटा आफैमा पनि त्यत्रो क्यापासिटी छ उहाँको, जुन आफैले रचेर गीतहरू गाउन सक्नुहुन्छ। बट कुनै सिङ्गरले पनि यसरी हामीले जति पनि अब सिङ्गरहरूले गीतहरू गाउनुहुन्छ र पनि उहाँले अरूको गीत गाइराख्नु भएको हुन्छ र पनि एउटा नर्मली मान्छे कुनै म्युजिक क्लास नसिकिकन, कुनै केही गीतको बारेमा अध्ययन नगरिकन र पनि उहाँले आफैले गीत लेखिकन आफ्नै म्युजिक, आफ्नै एउटा सङ्गीत आफैले गरेर एउटा गीत गाउनु भएको छ। सो उसको लागि, त्यो गीतको लागि हामीले एकदमै हृदय नै रिस्पेक्ट गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। एकदमै राम्रो छ उहाँको भनाइ पनि है। यो कुरा पक्कै पनि हो, सबैलाई थाहा भएको कुरा नै हो अहिले है। एकदमै रवि दाइले एकदमै राम्रो काम गरिराख्नु भएको थियो। उहाँको लागि हामी सबै देश विदेशमा जुनसुकै ठाउँमा भए पनि उहाँलाई हामी एकदमै मनदेखि नै रिस्पेक्ट गर्छौँ, उहाँलाई चाहिँ एकदमै सम्मान आदर गर्छौँ। अनि के छ अरू?
अरू एकदम ठिक छ दाइ। मेरो यो गीतलाई लाइक मन पराएमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मलाई खासै मेरो आर्थिक स्थिति पनि त्यस्तै छ, अगाडि बढ्ने मेरो इच्छा त धेरै थियो। म 5 कक्षा पढ्दाखेरि नै मेरो यस्तो आफै गीत रच्ने, आफै गाउने गर्थेँ होइन। अनि कसैको साथ सपोर्ट नमिलेर एकदम दुर्गम क्षेत्र सुदूरपश्चिमाञ्चल, त्यो पनि बाजुरा जिल्लामा पहिला म सानै हुँदाखेरि त्यस्तो पत्रकारहरू पनि कोही थिएन। अनि त्यो रेडियो पनि खुलेको थिएन। जब म 8 कक्षा पढ्दाखेरि बाजुरा एफएम खुलेको थियो। अनि मैले बाजुरा एफएममा पनि रामबहादुर दानीको त्यो रेडियोमा मैले गाएकी थिएँ आफ्नो दिदीको बारेमा होइन। अनि खालि त्यति मात्र गएको हो, त्यहाँभन्दा साथ सपोर्ट नपाएर पछाडि नै छु भन्नुपर्छ।
ओके, डेफिनेटली यो भिडियो मार्फत तपाईँले उहाँको भनाइअनुसार उहाँले पक्कै पनि बुझ्नु भएको होला है। उहाँ चाहिँ एकदमै ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ, मैले देखिरहेको कुरो पनि हो। बट यो देख्नभन्दा पनि यो भिडियो मार्फत तपाईँहरूले पनि देखिराख्नु भएको छ है। उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। अहिले भर्खर उहाँको गायकी हेर्नुभयो तपाईँले, उहाँको भोकल क्वालिटी हेर्नुभयो, उहाँको एउटा कुरा गर्ने पनि एउटा छुट्टै ट्यालेन्ट छ। उहाँको भनाइहरू हरेक कुराहरू डिफ्रेन्ट छ है। अरू आम अरू मान्छेहरूभन्दा उहाँको चाहिँ अलिक छुट्टै छ। उहाँको अलि आफ्नो शैलीहरू नै छुट्टै छ। एकदमै उहाँले धेरै मिहिनेत गर्न खोज्नु भएको छ है। बट उहाँको मिहिनेत खेर नजाओस् भन्नु म पनि चाहन्छु हृदयदेखि नै है। उहाँलाई एकदमै सपोर्ट गरिदिनु होला, एकदमै माया गरिदिनु होला। पहिलेको भिडियोहरूमा पनि धेरै गरिदिनु भएको छ, यो भिडियोमा पनि एकदमै गर्नुहुन्छ। मैले पनि गरिरहेको छु, तपाईँहरूले पनि यस्तै लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। हामी एकदमै धेरै मिहिनेत गरेर यो भिडियो बनाइरहेका छौँ। तपाईँहरू समक्ष यस्तो भारतको कुनाहरूमा पनि यस्तो ट्यालेन्टेड, हाम्रो नेपाललाई केही सम्झिने, केही बुझ्ने अथवा नेपाल सम्बन्धी केही गर्न चाहन्छौँ, हामी देशप्रति पनि केही लड्छौँ, केही गर्छौँ भन्ने सोचेर उहाँले एउटा गीत मार्फत उहाँले भर्खरै अनि गाइसक्नु भएको छ है। सो एकदमै साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। एउटा हाम्रो सानो एउटा फर्स्ट पाइला छ, हामीले आफ्नो सानै तरिकाले हामीले एउटा सानो पाइला केही बढाउने कोसिस गरिरहेका छौँ। सो तपाईँहरूको हात साथ सपोर्ट माया पाएछ भने पक्कै पनि हामी कुनै दिन सक्सेसफुल हुन्छौँ भन्ने सोची पनि राखेका छौँ। ओके, अन्तिममा के भन्न चाहन्छु अडियन्सहरूलाई?
मेरो यो गीतलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मलाई कमला चुनारा भनेर चिन्नुहुने सम्पूर्ण नेपालमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी र कलाकार साथीहरू, अनि विदेशमा रहनुभएका मेरा दाइ, मलाई चिन्नुहुने कमला चुनारा भनेर चिन्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो गीतलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला अनि भन्न चाहन्छु।
Okay, thank you so much. उहाँले देश विदेश लगायत जुन ठाउँमा भए पनि जुन ठाउँबाट यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई पनि एकदमै हृदयदेखि नै मिस गर्नुभएको छ है। बट यो गीत उहाँहरूको अब एउटा आफ्नै गाउँठाउँको दाजुभाइ दिदीबहिनी उहाँहरूलाई पनि एकदमै मिस गर्नुभएको छ। सो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, उहाँको ट्यालेन्टलाई रेस्पेक्ट गरिदिनु होला भन्न चाहन्छु। ओके, यति भन्दै आजको भिडियोमा हामी भने छुट्टिन्छौँ, फेरि नेक्स्ट भिडियोमा लागि। Okay, bye.